सँगै यात्रा, सधैँ यात्रा, तपाईसँग हाम्रो सहयात्रा, यात्रा अनलाइन टिभी। भिजिट। बीबीसी नेपाली सेवाको जागिर छाडेका चर्चित पत्रकार रविन्द्र मिश्रले राजनीतिमा लाग्ने घोषणा गरेका छन्। पूर्णकालीन राजनीतिमा आउने तयारीका साथ बीबीसी नेपाली सेवाको प्रमुख पदबाट राजीनामा दिएको मिश्रले बताएका छन्। अस्तित्वमा आउने तर कहिले देशको समृद्धिमुखी नेतृत्व गर्न नसक्ने अर्को एउटा राजनैतिक पार्टी होइन, देशलाई आमूल परिवर्तनकारी दिशामा डोर्याउन सक्ने नेतृत्व निर्माण हुन सक्छ भन्ने हाम्रो ठम्याइ छ, मिश्रले मंगलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। अहिलेका पार्टीबाट देश बन्दैन। स्तम्भकार समेत रहेका मिश्रले विज्ञप्तिमा कतिपय शुभेच्छुकले आफूलाई विद्यमान कुनै पार्टी मार्फत राजनीति गर्न उपयुक्त हुने सल्लाह दिएको पनि उल्लेख गरेका छन्। तर विद्यमान पार्टीहरू मार्फत अगाडि बढ्ने हो भने आफू बदलिने तर समग्र देश नबन्ने निष्कर्षमा पुगेका कारण मैले यो अलग र चुनौतीपूर्ण बाटो चयन गरेको हुँ, उनले भनेका छन्। परोपकारी अभियन्ता समेत रहेका मिश्रले कल्याणकारी लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्रलाई आत्मसात गर्ने नयाँ पार्टी बनाउने बताएका छन्। यसरी बन्नेछ उनको नयाँ पार्टी। उनले कुनै पनि दलमा आबद्ध नभएका तथा अन्य दलमा आबद्ध भए पनि ती दलबाट यो देशको हित हुन सक्दैन भन्ने निष्कर्षमा पुगेकाहरूलाई आफूहरूले निर्माण गर्ने मञ्चलाई उपयोग गर्न पनि आग्रह गरेका छन्। तत्कालका लागि हरेक टोल टोलमा कम्तीमा 7 जनाको समूह बनाउने उनले आह्वान पनि गरेका छन्, जुन छिट्टै पार्टीको संगठन निर्माण आधिकारिक हुनेछ, उनले बताए। विदेशमा बस्ने नेपालीको साथ र सहयोगको लागि विशेष व्यवस्था गर्नेछौँ र उनीहरूलाई विदेशमा नगर तथा सहरहरूमा सद्भाव समूह निर्माण गर्न अपिल गर्नेछौँ। मिश्रले अघि भनेका छन्, हामीले सुरु गर्न लागेको यो यात्रा केवल 10-12 जना सांसदलाई संसद पठाएर राजनीति गर्ने होइन। यो देशको नेतृत्व गरेर नेपाली राजनीतिको चरित्र र सिंगो देश नै रूपान्तरण गर्नका लागि हो। असाधारण स्रोत र साधनले सम्पन्न भए पनि राजनीतिक कारणले नै देश अस्थिर र अविकसित भएको भन्दै उनले भने, देशको भविष्य बनाएरै छाड्ने र समृद्ध नेपालका सूचकहरू कुनै पनि हालतमा हेरेरै मर्ने हाम्रो अठोट हो। विभिन्न अनलाइनहरूको सहयोगमा महेश बोहरा, यात्रा अनलाइन टिभी।